हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली भ्लगमा। आज पनि साथीहरू च्याट्टापारामा म यता समुद्र साइडमा आएको छु। आज चाहिँ यसो समुद्र एक्सप्लोर गरेर देखाउँछु तपाईहरुको लागि हैन। म चाहिँ अहिले यता माथि डाँडामा छु। आज चाहिँ म यहाँ तलतिर यसो घुमेर देखाउँछु तपाईहरुलाई हैन। आज म तलतिर जान्छु। यहाँतिर चाहिँ अब बेलुका चाहिँ बब्बाल रमाइलो हुन्छ यहाँतिर हैन। अहिले चाहिँ दिउँसो भएको भएर बन्द रहेछ। आज लास्टै चर्को घाम लागिरहेछ साथीहरू। आज 5 बजिसक्यो बेलुकाको है, तैपनि यत्रो घाम लागिरहेछ यहाँ चाहिँ, चर्को घाम। यहाँनिर यस्तो रमाइलो हुन्छ, बेलुका मात्रै रमाइलो हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ एक्सेस प्लाजा भनेर लेखाएको छ, यहाँबाट तल जाने हो। आज म समुद्र एक्सप्लोर गरेर थोरै भिडियोहरू बनाउँछु तपाईँहरूलाई हैन। खासै यस्तो भिडियोहरू त हेर्नुहुन्न तपाईँहरूले, मलाई थाहा छँदैछ, तैपनि म तपाईँहरूलाई देखाउँछु हैन। यहाँनिरको समुद्र चाहिँ यस्तो हुन्छ, समरमा चाहिँ यतिको रमाइलो चाहिँ हुन्छ है यहाँ भन्ने कुराहरू पनि थोरै देखाउँछु। हावा पनि चलिरहेछ, तैपनि साउन्डमा अलिकति समस्या आउँछ होला साथीहरू। यहाँ चाहिँ यस्तो दामी बनाएको छ है, यहाँबाट ओर्लेर समुद्र जानको लागि भर्याङ आमामा, दामी देख्दो रहेछ यार यहाँबाट त के हो। यहाँनिर मान्छेहरू सबै बसिरहेछ है। उता तल लक्करीमा नबसेर चाहिँ यता माथि आएर बसेको रहेछ, किनकि तलतिर त्यो लक्करीमा बस्यो भने चाहिँ यहाँ चाहिँ लक्करी भन्दो रहेछ, त्यो सुत्ने ठाउँ के, सुत्ने ठाउँ बेड जस्तो के भन्छ त्यसलाई, बेड नै भन्छ कि के हो। त्यसमा बस्यो भने चाहिँ पैसा तिर्नुपर्छ नि त होइन। त्यसमा नबसेर चाहिँ मासतिर आएर बसेको रहेछ, किनकि यहाँको मान्छे पनि त कन्जुस हुन्छ नि हो साथीहरू। आजभोलि चाहिँ समर सुरु भइसकेको छ साथीहरू। म आज समर भ्लग पनि तपाईँहरूलाई देखाउँछु। अझै भए पनि मेरो त यतातिरको भ्लगहरू होइन, यतातिरको रहन सहनहरू, यतातिरको नजाराहरू देखाउने त हो नि, जे भए पनि होइन। त्यही छ। यतातिर आफ्नो होटेलको आफ्नो जक्सन हुन्छ यो चाहिँ। यतातिर एउटाको छ भने यतातिर एउटाको, उतातिर अर्कोको, उतातिर मसाज गर्ने ठाउँ पनि रहेछ। म त्यतातिर पनि देखाउँला तपाईँहरूको लागि होइन। म चाहिँ एउटा चिसो लिएर हिँडिरहेको छु। यो चिसोको कति छ दाम भन्नु न साथीहरू। यो चिसोको दाम चाहिँ तपाईँको 11 ले, मार्केटतिर गएर लियो भने 5.5 ले हो कि कति लिन्छ भनेपछि ठ्याक्कै डबल क्या, ठ्याक्कै डबल। अब मार्केटमा 5.5 ले लिन्छ भने यहाँनिर 11 ले भनेपछि ठ्याक्कै डबल, डबल नै पर्छ होइन। लगभग नेपाली 11 ले भनेपछि त 350 जति पर्यो भनौँ न। एउटा रेडबुलको 350 रुपियाँ पर्यो होइन। यहाँ यता साइड जाने अर्को होटेलको, यता साइड जाने अर्को होटेलको, उता साइड जाने अर्कै होटेलको छ होइन। यसरी उनीहरूले चाहिँ छुट्याएको हुन्छ। यसरी चाहिँ मान्छेहरूलाई जानको लागि ठाउँ बनाएको हुन्छ साथीहरू। यसो घुमघाम गर्न आएको, बेलुका 5 बजिसक्यो, अलिक शीतल नै होला भनेर आएको त साथीहरू लास्ट ऊ रहेछ यार, गर्मी अझै पनि लास्ट गर्मी नै रहेछ। तैपनि आइसक्यो, अब हिँड्नु पऱ्यो यस्तो बालुवामा होइन। अघि चाहिँ म ऊ माथि डाँडामा थियो भने अहिले चाहिँ यहाँ ओर्लेर तलतिर आइसकेको छु साथीहरू। अब यतातिर लक्कोरीहरू अब बाल देखाउँछु तपाईँहरूलाई होइन। उता साइडमा चाहिँ सबै हाम्रो होटेलको यहाँ मसाज अन the beach लेखेको छ होइन। त्यहाँ चाहिँ मसाज गर्ने ठाउँ रहेछ। अब त्यता चाहिँ नजाउँ होला, पिज्जा बर्गर सर्गर के त हो ती सबै पाउने रहेछ। यतातिर पिज्जा बर्गर खायो भने त फेरि दाम पो कति होला भन्ने पो कुरो छ त होइन। तर अब यसरी भिडियो बनाउँदै जाँदाखेरि त अब बनाउन मिल्छ कि मिल्दैन, कुनै मान्छे रिसाउने हो कि भन्ने पनि सोच हुन्छ कि फेरि यस्तोमा होइन। उनीहरू आफ्नै पारामा पुरै उत्तानो ट्याङ पारेर सुतिरहेको हुन्छ। तैपनि उता तलतिर त धेरै तल त नजाउँ, अहिले देखाउन मिल्यो भने देखाउँला साथीहरू। यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ बनाउँछ, यसमा पुरै हावा भरेर होइन। अहिले चाहिँ हावा भरेको छैन रहेछ, यस्तो छ। यहाँनिर चाहिँ बल खेलिरहेछ बच्चाहरू। यो बच्चाहरूको फोटोसोटो फोटो भिडियो बनाउने पनि धेरै त गर्नुहुन्न क्या फेरि यो अर्काको है।
एकचोटि अस्ट्रेलियामा हो कि कुन ठाउँमा हो, बच्चा खेलिरहेको ठाउँमा पार्कमा एकजना ले चाहिँ भिडियो बनाएर पोस्ट गरेर चाहिँ पब्लिक गरेको भएर चाहिँ त्यस्तो केसमा पनि मान्छेहरू केस लायो भन्ने कुराहरू पनि मैले न्युजमा देखेको थिएँ कि। त्यही भएर यसो मान्छेलाई चाहिँ जता पाए त्यतै जो पाए त्यसको भिडियो चाहिँ खिच्न चाहिँ हुन्न। यस्तो पब्लिक एरिया भए पनि भिडियो चाहिँ गर्नुहुन्न साथीहरू। तैपनि म यसो मिलाएर खिच्ने कोसिस गर्दैछु। यहाँ चाहिँ मसाज गर्ने ठाउँ रहेछ। यो चाहिँ मसाज गर्ने ठाउँ हो। यहाँ सबै यिनीहरू चाहिँ हाम्रै होटलको हो साथीहरू। यहाँदेखि उता चाहिँ हाम्रो होटलको हो। यहाँ यो माथिको तिनवटा चाहिँ हाम्रो होटल हो साथीहरू। म चाहिँ यहाँ तलतिर जान्न, किनकि यहाँ मान्छेहरू सबजना नङ्गा नङ्गै भएर सुतिरहेको रहेछ होइन, बसिरहेको रहेछ। त्यही भएर म चाहिँ जान्न तलतिर। यहाँ मेरो पछाडि मसाज गर्ने ठाउँ रहेछ साथीहरू। उतातिर केटी मान्छे छोरी मान्छे उत्ताना ट्याङ पारेर बसिरहेको छ यार, पुरै सेकाएर। अब के भन्ने, अब लाज सरम भन्ने छैन यहाँको मान्छेलाई यार, बिजोग छ। तर यस्तो भिडियो बनायो भने युट्युबले मलाई पक्कै कारवाही गर्छ। यस्तो भिडियो खिच्नुभन्दा त नखिचेकै राम्रो हो। त्यही भएर म यस्तो भिडियोहरू खिच्दिनँ। तर आफ्नै पारामा स्विमिङ गरेर आएर उत्तानो ट्याङ पारेर बसिरहेको देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा देख्यो कि देखेन होला, तर देखाउँदिनँ म डाइरेक्टली चाहिँ। यतातिर चाहिँ बच्चाहरू खेल्ने ठाउँ यस्तो छ साथीहरू, बच्चाहरूलाई रमाइलो। यो छाब्रोहरू चाहिँ हाम्रै होटेलको हो, हाम्रै साहुको। किनकि यहाँ चाहिँ ऊ हो क्या बार, यहाँ मजाले मान्छेहरू स्विमिङ गर्ने आउने मजाले खाने गर्छ। यस्तो ठाउँ छ। म चाहिँ तलतल चाहिँ देखाउँदिनँ, माथि माथि चाहिँ देखाउँछु साथीहरू। यहाँ अलिकति अर्कै अनौठो तरिकाको सिनहरू देखिरहेको छु मैले, देख्न सक्नुहुन्छ मेरो पछाडि ब्याकग्राउन्डतिर देख्नुभयो कि भएन है। त्यस्तो त्यस्तो सिनहरू डाइरेक्ट देखाउनुहुन्न क्या, अरूको भिडियो गर्नुहुन्न डाइरेक्टली साथीहरू। त्यही भएर चाहिँ म यता माथि माथि देखाउँछु, बरु आफैलाई नै देखाउँछु क्या। अनि यहाँदेखि ऊ त्यो माथि डाँडादेखि चाहिँ म देखाउँछु। घाँटी दुखिरहेको छ तै पनि चिसो खाइरहेको छु यार। बालुवामा त हिँड्नै नसक्ने क्या साथीहरू, हेर्नु चप्पल लगाएर बालुवा यस्तो तातो छ कि फेरि दामी। यो बालुवा भए त हामीलाई घर प्लास्टर गर्नको लागि है यस्तो दामी हुन्थ्यो होला है। देख्न सक्नुहुन्छ यतातिर मान्छेको नमुना। ए साथीहरू पुरै मान्छेहरू उतातिर आफ्नै पारामा स्विमिङ गरेर चाहिँ सुतिराख्नु भएको छ साथीहरू। यी बुढा मान्छेहरू पुरै आफ्नै पारामा है चड्डी लाएर उतातिर स्विमिङ गरिरहेछ मान्छेहरू। यता छुट्टै ठाउँ छ साथीहरू यी है, यता छुट्टै हो, फेरि यता छुट्टै हो क्या, यता छुट्टै, म यता छुट्टै। यतातिर आयो भने त आजकल त नमुनाहरू धेरै देख्न पाइन्छ साथीहरू, नयाँ नयाँ सिनहरू होइन, कस्तो कस्तो चाहिँ सिन हेर्ने हो, छानी छानी हेर्न पाइन्छ। त्यही हो, यस्तो छ। यता साइडमा छुट्टै पारा छ भने यता साइडमा पनि छुट्टै पारा छ साथीहरू। आज त्यति साह्रो मान्छे छैन रहेछ, किनकि मन्डे हो नि त। यहाँ मान्छे धेरै हुने भनेको साथीहरू फ्राइडे स्याटरडे सन्डे हो क्या, त्यतिखेर चाहिँ यहाँ मान्छे किरासरी हुन्छ साथीहरू। ऊ तल एकजना बुढो त तलतल तलतल गइरहेछ, माछाको आहारा होला नि, धेरै तल नजाऊ बुढो। ए यस्तो छ साथीहरू समर लागेको अवस्था है।
सारा घुमाएर देखाउँछु यतातिर। ए यो चाहिँ सबै हाम्रो होटेलको, अनि यो पनि सबै हाम्रो होटेलको है साथी हो। यो यहाँ माथि तिनवटा होटेल छ, त्यही तिनवटा हाम्रो होटेलको छाताहरू हो। यिनीहरू चाहिँ हाम्रो होटेलको गेस्टहरू बस्ने ठाउँ होइन। खै हाम्रो होटेलमा बस्ने गेस्टलाई त फ्री होला, हामी जस्तै बाहिरको मान्छे आएर बस्यो भने चाहिँ अलि पैसा तिर्नुपर्छ होला जस्तो लाग्छ, खै के हो थाहै हुन्न। म चाहिँ यस्तो ढुङ्गा माथि माथिबाट चढेर हिँडिरहेको छु। ढुङ्गा पनि कम कम ठुल्ठुलो हो र फेरि साथीहरू। के हो बुढो त उतातिर त वाट्याक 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 गरिरहेछ त हौ। मेरो आजको समर भ्लग चाहिँ यस्तो छ है साथीहरू, देख्न सक्नुहुन्छ पुरै पछाडि सुकाउँदै बसिरहेछ सबजना यार। नजाउँ होला हौ त्यतातिर त, नदेखाउँ होला फोकटमा, मेरो भिडियोमा समस्या मात्रै आउँछ होइन। त्यतातिर जानुभन्दा पनि म यहीँबाट फर्किन्छु होला गाइज, त्यतातिर फर्किन्छु अनि एकछिन यतैतिर बस्छु। यो घामले फेरि यस्तो कालो बनाउँछ कि मलाई, यस्तो कालो बनाउँछ कि कुरै नगरौँ। झन् कालो मान्छे झन् कालो हुन्छ यार, के गर्नु है, हामी कालो मान्छेहरू यस्तै हो। यतातिर आफ्नै पारामा छ मान्छेहरू यार, दामी छैन त ठाउँ साथीहरू, ठाउँ चाहिँ दामी छ है। आज चाहिँ हावा पनि त्यति लागेको छैन है, छाल पनि आएको छैन, त्यही भएर आज मौसम एकदम रमाइलो छ एकदम। यस्तो छ पारा साथीहरू, बब्बाल छ ठाउँ, बब्बाल रमाइलो छ, सबजना आफ्नै पारामा छ। त्यही हो, आजको भिडियो यहीँ इन्ड गर्छु साथीहरू। धेरै पनि के देखाउनु है, जति देखाए पनि जहाँ देखाए पनि त्यही हो। मान्छेलाई अब डाइरेक्ट भिडियो खिच्नुभन्दा पनि यसो मिलाएर खिचेको छु होइन। यो पब्लिक एरियामा भिडियो बनाउन पनि अलिकति ध्यान दिएर मात्रै भिडियो बनाउनु पर्छ, नत्र भोलिको दिनमा आफैलाई समस्या पनि आउन सक्छ होइन। त्यही भएर चाहिँ मैले यसो मिलाएर गरेको छु। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु साथीहरू। बाई बाई है त, बाई बाई। हेत्तेरिका। ल बाई बाई है त साथीहरू।